प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार के सहन्न पनि भन्नुहुन्छ। अब अनुहार हेर्दिनँ के के भन्नुभएको छ। उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। बहालवाला न्यायाधीश, यहाँ त पूर्व न्यायाधीश भन्नु पनि डराउनु पर्ने भयो अब, किनकि कब्जा भइसक्यो राजनीतिक संयन्त्र, आर्थिक।
अब रवि लामिछानेको यात्रा चाहिँ के हो त? उनी कसरी न्यायिक यात्रामा अगाडि बढ्ने त?
ल, अब तपाईँले राम्रो प्रश्न सोध्नुभयो, जुन कुरा म प्रष्ट सबैले बुझ्ने गरेर प्रस्तुत गर्ने प्रयास गर्दछु। अब रवि लामिछानेजीलाई 4वटा जिल्ला अदालतमा सहकारी ठगी सङ्गठित अपराधको मुद्दा चलेको छ। पोखरामा चाहिँ सम्पत्ति शुद्धिकरण पनि 3टा अभियोग लागेको छ पोखरामा, अन्य जिल्लामा चाहिँ सङ्गठित अपराध र ठगी। अब
ल मित्रहरू, यो देख्दै हुनुहुन्छ सप्तकोशी, यही कोशीको पानी लगेर धराने जनतालाई खुवाउने मेरो।
कुलमान घिसिङको जति सम्पत्ति छ त्यो कहाँबाट आयो? त्यो छानबिन हुनुपर्छ कि पर्दैन?
नमस्ते। खास गरेर धेरै मिडियाहरूमा मेरो विषयमा मिम बनाउने कुरा, मलाई जोकर बनाउने कुरा आए, दुर्गा प्रसाई मुर्गा प्रसाई भनेर जुन हिसाब किताबका कुराहरूको चाहिँ नि दुईजना, एकजना पत्रकार समथिङ रजक र एकजना सबिन महर्जनको जुन मृत्यु भयो, त्यसमा म हार्दिक श्रद्धाञ्जली भन्दै उहाँहरूको परिवारलाई पढाउनलाई, उहाँहरूको बच्चाहरूको भविष्यको लागि म दुईटै परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गर्दछु।
रासोपाको परीक्षा लिनु चौरासीमा घन्टीलाई भोट दिनु।
रासोपाका सभापति रवि लामिछाने शुक्रबार पक्राउ भइसकेपछि चाहिँ अहिले चाहिँ उहाँ चाहिँ कारागारमा हुनुहुन्छ।
एउटा मान्छेलाई अन्याय नगर्नुहोस्, मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश एटिट्युड के हो सर? त्यस्तो एउटा कुरा भन्छु, रेस्पेक्टफुल्ली पनि तपाईँले समेट गर्न सक्नुहुन्छ।
अधिवक्ताहरूले भनेको कुरा सुन्नुहोस्, रवि लामिछाने चाहिँ 2 वर्षसम्म चाहिँ जेल बस्नुपर्ने छ भन्ने जस्तो अभिव्यक्ति चाहिँ दिनुभएको छ।
त्यो एटिट्युड तपाईँले अनुहारतिर मार्नै पर्दैन। तपाईँले दुईवटा खुली बढाउनु होला, म छोड्न हिँडेँ मान्छे, त्यसको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्।
साथसाथै रवि लामिछानेको सपोर्ट गर्दै युवाहरूले रोडमा आएर गीतहरू पनि गाइएको पाइएको छ।
5 मिनटदेखि 7 मिनट 10 मिनट छोडिदिनुहोस्, हुन्छ?
साथसाथै स्वणिम वाग्ले चाहिँ के भन्नुभएको छ त रवि लामिछानेको बारेमा, स्वणिम वाग्ले पनि बोल्नु भएको छ, क्लिप हेर्नुहोस्।
अब रवि लामिछानेको यात्रा चाहिँ के हो त? उनी कसरी न्यायिक यात्रामा अगाडि बढ्ने त?
ल, अब तपाईँले राम्रो प्रश्न सोध्नुभयो, जुन कुरा म प्रष्ट सबैले बुझ्ने गरेर प्रस्तुत गर्ने प्रयास गर्दछु। अब रवि लामिछानेजीलाई 4वटा जिल्ला अदालतमा सहकारी ठगी सङ्गठित अपराधको मुद्दा चलेको छ। पोखरामा चाहिँ सम्पत्ति शुद्धिकरण पनि 3टा अभियोग लागेको छ पोखरामा, अन्य जिल्लामा चाहिँ सङ्गठित अपराध र ठगी। अब के रह्यो त भन्दाखेरि आजको दिनमा जुन उनी थुनामा परेका छन्, अब उनको थुन्चेको प्रयोजनको लागि अन्यथा सर्वोच्चले बन्दी पक्षको रिटबाट उनलाई छोड्नु भनेर आदेश नहुँदासम्म अब उनी थुनामै बसेर मुद्दाको प्रक्रिया चल्छ। अब रह्यो एकछिनलाई रूपन्देही जिल्ला अदालतको भनौँ। अब त्यहाँ उनको मुद्दामा के छ भने जीबी राई र केही फरार प्रतिवादीहरू पनि छन्। अब अलिकता चाहिँ कठिन के हुन थाल्यो भने यो मुद्दा समयमा हुन त नेपालको कानुनले कुनै पनि मुद्दा 1 वर्षभित्रमा टुङ्ग्याउनुपर्छ भन्ने हुन्छ, तर जीबी राई विदेशमा बसेको उनलाई म्याद तामे पहिला सबभन्दा पहिला फौजदारी मुद्दा सबै प्रतिवादीमा जुन उपस्थित सबै भएका छैनन्, अभियोग लाएर मुद्दा चलाइयो।
तर अवस्था त्यस्तो छैन।
तर अभियोग लगाएको मध्येमा केही धेरै 80% र 90% आइसके, जीबी राई लगायत केही प्रतिवादीहरू फरार छन्, उनीहरूलाई म्याद तामेल गर्नु पर्यो। म्याद तामेल गर्दा म्याद तामेली गर्ने प्रक्रियामा दुखाउँछ। उनी विदेश छन् भने उनी विदेशमा गर्ने आफ्नो प्रक्रिया होला, यहाँ छन् भने अनि दुईवटा अनि त्यो विदेश पनि होला, अर्को समय लाग्छ, त्यसले गर्दा 5-6 महिना 6-7 महिना त म्याद तामेल गर्नै लाग्छ। त्यो बाहेक यहाँ प्रमाणहरू, साक्षीहरू, प्रत्येक प्रतिवादीका साक्षीहरू, प्रतिवादीले होइन उहाँ दोषी होइन भनेर रवि लामिछाने मात्र लगाए, त्यो लगायत अरू 12-15 जना प्रतिवादी छन्, उनका साक्षीलाई बयान गराउनु पर्यो, भोलि प्रमाणको विश्लेषण गर्नु पर्यो, फरेन्सिक टेस्ट गर्नु पर्यो, सिग्नेचर गर्नु पर्यो, जम्मै जाँदाखेरि कहीँबाट प्रमाण झिकाउनु पर्ने होला। यी यावत कुराले गर्दाखेरि यो मुद्दामा 1 वर्ष 1.5 वर्षदेखि 2 वर्ष पनि लाग्न सक्छ। अब लम्बिने सम्भावना छ।
भनेको समय लम्बिने सम्भावना छ
अरू त्यससाथ त्यो चलेको हुनाले उनी त अब थुनामै बस्नुपर्ने अवस्था आयो। अर्को यति थुनामै बस्दाखेरि अरू मुद्दालाई के हुन्छ त भन्ने प्रश्न आयो।
पक्का।
अरू उनी यहाँ थुना छ त अरू पनि मुद्दा उनी उपस्थित हुन सक्दैन, के हुन्छ त भन्ने कुरा हुँदा उनी थुनामा रहे पनि अब अरू अदालतमा चाहे तारिकमा छोड्ने आदेश होस्, थुनामा बस्ने आदेश होस्, त्यसले केही अर्थ राखेन।
भनेको अब अरू हुन त पर्साले अझै कुनै पनि कुरा त्यो ठोस लिएको छैन, म त्यसमा आउँछु, आउला।
त्यो त पछि आउँला, अरू जहाँ मुद्दा दायर भइसक्यो
जो चारवटामा जिल्ला अदालतमा जति मुद्दा छन् नि भनेको अब यी चारवटा जिल्ला अदालतले के फैसला गर्छन् भन्ने कुराले खास ठुलो अर्थ राखेन। अब
छैन। तर चारवटा मध्येमा रूपन्देही त चलेर थुनिए, रूपन्देही लगायत अरू तिनवटा अदालतमा मुद्दा आफ्नो तरिकाले चल्छ, साक्षी बयान राख्ने पनि काम
भनेको निर्दोष साबित गरे भने पनि उनी, तपाईँले अहिले भन्नुभयो नि जो समयावधिको कुरा भन्नुभयो नि, जो उच्चमा पुगेको छ यसको एउटा निराकरणको प्रक्रियामा पुग्नको निम्ति 1.5-2 वर्ष त लाग्छ भनिरहनु भएको छ भने अब जुनसुकै अदालतले जे फैसला गरे पनि 2 वर्ष रविलामीछाने थुनामै रहन्छन्।
लाग्छ। त्यो बेलामा सफाइ पायो भने एउटा चाहिँ सिनारियो के हुनसक्छ भने यी चारवटा मुद्दा मध्येमा रूपन्देहीको मुद्दा चाँडै छिनियो, अरू मुद्दा छिनिएको छैन। रूपन्देहीको मुद्दा जिल्ला अदालतमा छिनिँदा फैसला हुँदा रविलामीछाने निर्दोष भनेर फैसला गर्यो भने उनी त्यसपछि बाहिर आउन सक्ने भए।
रासोपाको परीक्षा लिनु चौरासीमा, घन्टीलाई भोट दिनु नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। आयो बरै खसीले डालिनु गाई घाँस, आयो बरै खसीले डालिनु गाई घाँस।
रवि त भर्खर गृह उप प्रधानमन्त्री गए, अब अर्को आश मलाई प्रधानमन्त्री भएको मान्छे जहाँ खोरमा त्यहाँ गएको देख्न चाहन्छु कि म। अरू पनि छन् नि भ्रष्टाचारीहरू।
जान्छन् त त्यसो पनि को को छन् ल भनिदिनुहोस् त।
त्यो त पूर्व प्रधानमन्त्री माधव नेपालको चाहिँ नि ललिता निवासको छ, त्यो धोबी खोलाको जग्गाको छ, बाबुराम भट्टराईको छ, होइन? भोलि यी ओलीकै होलान्, होइन? शेरबहादुरको बुढीकै छ। अब रविको पछाडि पछाडि रविलाई कारवाही गर्नु हुँदैन भन्दिनँ म। रविको पछाडि पछाडि रवि गृह तथा उप प्रधानमन्त्री गएपछि अब प्रधानमन्त्रीहरूको पालो हुनुपर्छ, प्रधानमन्त्रीहरू जानुपर्छ।
प्रधानमन्त्रीलाई त मुद्दा पनि पऱ्यो नि सर, होइन?
कुनलाई, कुन चाहिँलाई, हालकोलाई?
प्रधानमन्त्रीलाई हालको
त्यो मुद्दा त पऱ्यो होला, कहाँ हालेछ त्यो त थाहा छ, ठिकै छ।
युवराज सफलले मुद्दा हाले, अब के हुन्छ, के हुन्छ अदालतले के गर्ला अब?
के भयो, अदालतमा राजनीतिक दलको झोले छ, अदालतमा राजनीतिक दलको झोले छ। अब अहिले नियुक्ति हुँदै गरेको वर्तमान प्रधान न्यायाधीशज्यूको नि के छ, तपाईँहरूले खोजी गर्नुहोस्, तपाईँहरू खोजी गर्नुहोस्, हामीले भन्नु, हामीलाई सोध्नुभन्दा पनि तपाईँहरूले खोजी गर्नुहोस्। अनि प्रहरी स्वतन्त्र छैन,
तपाईँले आज आन्दोलन देख्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू यहाँ चाहिँ हजारौँ कार्यकर्ता आन्दोलित छन्, देशभरि नै आगो बाल्छु भनेका छन्, तपाईँ के भन्नुहुन्छ?
ठिक छ उहाँहरूले ठिक छ, उहाँ होइन होइन ठिक छ उहाँहरूले आफ्नो, होइन मेरो कसैको विरोध पनि छैन, सपोर्ट पनि छैन यो कुरामा।
तपाईँको साथ सपोर्ट छ कि छैन यसमा? के भन्नुहुन्छ ल?
किनभने कानुनी प्रक्रियामा गएर रविलामीछाने चोखिएर आउनुपर्छ, त्यो उहाँको लागि राम्रो हुन्छ।
निर्दोष भएको खण्डमा तपाईँ सपोर्ट गर्नुहुन्छ?
होइन हो, होइन निर्दोष भए त सपोर्ट गर्नुपर्छ, अन्याय होइन, सत्य कुरा बोल्नुपर्छ, पहिलो कुरो त्यो। दोस्रो कुरो के हो भने तपाईँको चाहिँ नि राजनीतिक प्रतिशोध साध्न चाहिँ पाइएन रविमाथि।
राजनीतिक प्रतिशोध भयो भन्ने हो,
निष्पक्ष छानबिन हुनुपर्छ रविमाथि, नहुनु होइन, हुनुपर्छ, तर रविमाथि राजनीतिक प्रतिशोध साधिनु हुँदैन। म त स्वतन्त्र मान्छे,
तर 81 दुई दुईचोटि राज्यको गृहमन्त्री भएको मान्छेलाई 81 चाहिँ पक्राउ गर्नु त कता कता त
त्यही हो। अब प्रधानमन्त्रीहरू नि गर्नुपर्छ के,
प्रधानमन्त्रीलाई पनि हाल्नुपर्छ भन्ने हो।
हाल्नुपर्छ। अब प्रधानमन्त्रीहरू नि भयो नि त।
त्यत्रो साहस छ त गृहमन्त्रीमा?
गृहमन्त्रीले गर्ने होइन, कानुनले गर्ने हो के।
रमेश लेखक हुनुहुन्छ अहिले।
कानुन यदि मरेको छैन मुलुकमा भने तपाईँको चाहिँ नि कसै कोही पनि बाँकी रहँदैन, अब सबैलाई हाल्नुपर्छ।
त्यो त हो, ठिकै छ, तर यिनीहरूले गर्छन् त त्यस्तो भनेको तपाईँलाई के लाग्छ त?
नगरे त समयले सधैँभरि उनीहरूकै साथमा भइरहला त। यो जनता, यो सम्पूर्ण उनीहरूकै काबुमा रहिरहला।
अब के त विकल्प के त? विकल्प के त अब त्यसो भने? सबै जनता आन्दोलित छ,
विकल्प यो सङ्घीय गणतन्त्र भने विदेशीले लादेको यो गणतन्त्र फ्याल्नुपर्छ, यो प्रदेश फ्याल्नुपर्छ। यो कथित गणतन्त्र यो हाम्रो लागि ल्याइएको होइन। यो भारतको दिल्लीमा मिटिङ गरेर दिल्लीले श्याम शरणहरूले, डाक्टर मनमोहन सिंहहरूले, प्रणब मुखर्जीहरूले ल्याइदिएको गणतन्त्र फ्याँक्नुपर्छ। रविजीको आन्दोलनमा आउने साथीहरूले भन्नुहोस्, जनताले फ्याँक्नुपर्छ।
तर कसले फ्याँक्ने सर? जनता त आउँदैन सडकमा।
किन जनता आउँछन् नि, अब अत्याचार भएपछि आउँछन्।
गणतन्त्र फ्याँकेर कुन तन्त्र ल्याउने त अब?
जनताले जो जनमत सङ्ग्रह गर्नुपर्छ, जनमत सङ्ग्रहमा जानुपर्छ।
के मतलब के सिस्टम ल्याउने अब त्यसमा?
जनमत यो देशलाई गणतन्त्र फाप सिद्ध छ कि छैन, दलीय व्यवस्था फाप सिद्ध छ कि छैन, यो होइन, सुन्नुहोस् न, यो मुलुक राजनीतिक चक्रव्यूहमा फसिसक्यो, यो कुशासनको चक्रव्यूहमा फसिसक्यो।
तर जनता त यही राम्रो छ भन्छ नि त।
राजनीतिक अस्थिरताको चक्रव्यूहमा फसिसक्यो। त्यो अस्थिरता, त्यो राजनीतिक अस्थिरताको चक्रव्यूहलाई तोड्नको लागि, मुलुकलाई जोगाउनको लागि, मुलुकको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रता जोगाउनको लागि, मुलुकलाई आत्मनिर्भर बनाउनको लागि होइन सुशासन के हो त तपाईँको?
सर, अब रवि लामिछानेको के हुन्छ? अब रवि लामिछानेको पार्टीको अवस्था
होइन, रविको मात्रै कुरा नगर्नु, रविको त तथ्य छानबिन होस्, उहाँ निक्लेर आयो भने ठिक भयो, राम्रो भयो।
होइन, अहिले त माहौल त त्यही तातिरहेको छ नि त। अब सत्ता परिवर्तन भन्दा पनि रविलाई कसरी बाहिर निकाल्ने भन्ने चाहिँ अब जनता तातिरहेछ।
ए बाबा, उसको दोषै रहन्छ भने कसरी प्रमाणित गर्न सक्छन्?
तपाईँ सत्ता
रविले साइन गरेनन् भने के लाग्छ?
हुनु त तपाईँको
अनि त्यो त सामान्य कुरा हो क्या यो।
चाहिँ संसदीय समितिले पनि उहाँ चाहिँ कुनै संलग्नता छैन भन्यो, तर किन पक्राउ गर्यो त?
अब रविको एउटा रवि होइन यस्तो छ के, त्यहाँ चाहिँ उनीहरूले एउटा त्यहाँ सूर्य लाइफ इन्सुरेन्स के के अरे त्यो सूर्य दर्शन कुन कुन होइन, त्यहाँको पैसा गोर्खा मिडियामा गयो, गोर्खा मिडियामा लगेर तलब खानीमा रवि पनि छन्, त रविले अरू कर्मचारीलाई तलब खुवाएकै छ।
के छ भन्नु? सूर्यदर्शन छन्
तर एउटा कुरो रविले के भन्न सकेनन् पहिला भने, संसदीय समितिलाई बयान दिँदा रविले के भन्नु पर्थ्यो भने, मलाई मेरो मालिकले कहाँबाट पैसा ल्यायो मलाई थाहा भएन, मैले तलब खाएँ, मैले तलब खाएको भरमा, मेरो कर्मचारीले तलब खाएको भरमा म कानुनी कारबाहीमा पर्छु कि पर्दिनँ भनेर सोध्नु पर्थ्यो। तर रविले के गल्ती बोले भने, पहिला चाहिँ मेरो आर्थिक पाटो केही पनि हुँदै होइन भने, मेरो आर्थिक पाटै छैन, मैले चलाएकै छैन भने, पछि रविले के भने भनेदेखि, ए म प्रबन्धन निर्देशक भइसकेपछि मैले चेक नकाटी घाँस काट्ने भने, उनको त्यो एउटा मिस्टेक हो, अरू मिस्टेक छैन होइन। ऊ कर्मचारी भयो, साउले जोबाट चोरेर ल्यायो खानिदियो होइन। त्यसलाई चाहिँ नि म चाहिँ कानुन न्यायालयले छानबिन नगरुन्जेल, प्रहरीले छानबिन नगरुन्जेल रवि दोषी पनि भन्दिनँ, म रविलाई निर्दोष हो भनेर किटान पनि गर्दिनँ। तर मैले एउटै मात्र खबरदारी गर्छु, म स्वतन्त्र अभियन्ताको नाताले, नागरिक अभियन्ताको नाताले राजनीतिक प्रतिशोध साधेर नयाँलाई सिद्धाएर उनीहरू नै स्थापित हुनको लागि राजनीतिक दलहरूले खेल चाहिँ नखेलुन्, त्यति हो।
यो।
प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार के सहन्न पनि भन्नुहुन्छ। अब अनुहार हेर्दिनँ के के भन्नुभएको छ। उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। बहालवाला न्यायाधीश, यहाँ त पूर्व न्यायाधीश भन्नु पनि डराउनु पर्ने भयो अब, किनकि कब्जा भइसक्यो राजनैतिक संयन्त्र, आर्थिक संस्थाहरू कब्जामा, सेभोन कब्जामा, राष्ट्र बैङ्कतिर अहिले चलखेल चलिराखेको छ। किनभने यस्ता ट्रान्ज्याक्सनहरू अनुमति दिनु पर्यो नि, फरेन ट्रान्ज्याक्सन इत्यादि, यो होल सिस्टम नै कब्जा गरेर क्लेप्टोक्रेसी मचाउने प्रपञ्चको यो पछिल्लो दृष्टान्त यो छ। त्यसैले बहालवाला न्यायाधीशको अध्यक्षतामा जाँचबुझ आयोग बनाएर यी शीर्ष नेताहरूको र त्यति बेला संलग्न, यो काण्डमा संलग्न त्यति बेला राजकीय पद ओगटेका व्यक्तिहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने जुन अघिल्लो माग गरेका थियौँ, तर आज अलिकति खुलेर त्यसको निरन्तरता र त्यसको थप विस्तारित व्याख्या मैले यहाँहरू समक्ष गरेको छु। अन्य धेरै विवरणहरू छन्। अब यसमा अलिकति मैले अन्तमा के थप्न चाहेँ भने नेपालकै विशेष अदालतले पनि निर्णय गरेको छ। 147 करोड नेपाली रुपियाँ चाहिँ घोटाला भएको छ यो दुईटा जहाज किन्दाखेरि भनेर उसले पनि भनेको छ। दुईटा माध्यमबाट, कसरी? एउटा चाहिँ सोझै एयरबससँग डिल नगरेर त्यो नक्कली कम्पनी खडा गरेर 1000 घन्टा उडेको पनि भए हुन्छ भन्ने यो जम्मै प्रपञ्च फेरि दीपक शर्मा र सुगत रत्नले गरे होइन। त्यो आरएफपी रिक्वेस्ट फर प्रपोजल नै उनीहरूको सेटिङमा भएको, कहिले ब्याकडेट गरेका छन्, मार्चको निर्णयलाई अक्टोबर भनेर लेखेका छन्, यो सबै कुरा यहाँ छ। र त्यसरी सेटिङ गरेर 10 जना प्रतिस्पर्धी हुँदा पनि त्यही दीपक शर्माकै एआरलाई नै दिने गरेर जुन प्रपञ्च मचाएर चाहिँ यिनीहरूले गरे र त्यसरी अगाडि बढाएको छ। यता हाम्रो विशेष अदालतले चाहिँ अख्तियारले लगेको मुद्दामा के निर्णय गर्यो भने 147 करोड घोटाला भयो दुईटा च्यानलबाट, एउटा सोझै डिल नगरेर त्यो ओभर इन्फ्लेट गरियो मूल्यलाई होइन, 216 मिलियन चाहिँ अमेरिकी डलर पर्ने थिएन सायद, सोझै हामीले एयरबससँग डिल गरेको भए। त्यही फरेन करप्ट प्र्याक्टिसेस एक्ट जस्तै यता ओइसिडीको पनि एन्टी करप्सन डिल छ होइन। अहिले यो अब अलिकति भूराजनीतिक पाटोहरू पनि छन् यसमा, अर्थ राजनीतिक पाटाहरू पनि छन् होइन। अब चीन भारतले चाहिँ यस्तोमा अनुबन्धित भएका छैनन्, त्यसैले पनि सायद राष्ट्रपति ट्रम्पले अहिले यसलाई खुकुलो बनाउने निर्णय गरेका हुन् होइन। तर ओइसिडीको पनि कडा छ, अमेरिकाको त एफसिपिसी मैले भनिहालेँ। त्यसैले यिनीहरूले सोझै डिल गर्न सकेनन्, सोझै किकब्याक नआउने भयो भनेपछि यो प्रपञ्च रचिएको देखिन्छ। र अख्तियारले पेश गरेको केसमा चाहिँ अर्को त्यो म्याक्सिमम टेक अफ वेटमा पनि त्यहाँ चाहिँ खेल खेलिएको भन्ने छ। 130 टन बोक्न सक्ने जहाजको सट्टा चाहिँ 142 भनेर माग्ने, मूल्य त्यसको बढी हुन्थ्यो, 130मा सम्झौता गरेर त्यहाँ पनि केही निश्चित केही दसौँ लाख डलरको चाहिँ घोटाला गरिएको भन्ने छ। उनीहरूको हिसाबले 147 करोडको घोटाला भएकोमा जम्मा 4 जनालाई उनीहरूले दोषी ठहर्याएका छन्। अब बाँकी कानुनी प्रक्रिया इत्यादि त्यहाँ हुँदै गर्ला, तर मैले भन्न खोजेको चाहिँ कुनै नेता पनि त्यहाँ फसेनन्।
होइन।
जस्तो तपाईँले यो भन्दै गर्दा नि कर्मचारीको त अब अदालतले नै नामै बाहिर ल्याइसक्यो होइन, पुष्टि नै भइसक्यो। त्यसले यो जस्तो सम्बन्धित मन्त्री प्रधानमन्त्री को थिए भन्दै गर्दाखेरि नाम भन्दा के गाह्रो भएर
होइन, त्यो त तपाईँहरूले 2016, 2017, 2018मा त्यो त विकिपिडियामा गएर हेर्नुभयो भने पनि स्पष्टै छ होइन।
अझ क्लियर हुन्छ क्या।
होइन, यो जगजाहेर छ, यो हलेदो भनेर चिनिसकेपछि कोट्याइराख्न पर्दैन होइन, चलाउँछ।
इङ्कित गर्न खोज्नु र।
अब उहाँहरूलाई मैले उहाँहरू तिमीले पैसै खायो भनेको होइन, तर नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार के सहन्न पनि भन्नुहुन्छ। अब अनुहार हेर्दिनँ के के भन्नुभएको छ। उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले त लेखेको छ नि त, यहाँ छ 44 पानाको डकुमेन्ट प्रुभन, जरिवानै तिरिसक्यो, 750 करोड जरिवाना तिरिसक्यो एआर कोर्पले। भनेपछि अब त्योबाट त्यो बर्डन अफ प्रुफ कसको हो त होइन? यसमा संलग्न भएका पात्रहरूले अब यसबाट माथि आउनुपर्छ। त्यसैले उहाँहरू चोखो हुनको लागि पनि यो जाँचबुझ आयोग 2026 अन्तर्गत एउटा निष्पक्ष आयोग बनाएर छानबिन गराएर क्लिन हुनुहोस्, देखाउनुहोस्।
अहिले उहाँ नै सत्तामा हुनुहुन्छ, उहाँकै सरकार छ। अहिले यो एजेन्डाले चाहिँ कतिको न्याय पाउला अथवा यो निष्पक्ष जाँच आयोग चाहिँ कसरी बन्दैन?
हामी यदि आज मैले श्रद्धेय गणेशमान सिंहको पनि सम्झना गरेँ होइन, कत्रो आशा थियो, कत्रो उत्साह थियो, 46 साल 47 साल म त त्यही आन्दोलनबाट चाहिँ राजनीतिमा दीक्षित भएको मान्छे। त्यसैले तर त्यो लोकतन्त्र भनौँ प्रजातन्त्र भनौँ को आज कुरूप रूपान्तरण भएको छ यस्तै कारणहरूले गर्दा। क्याकिस्टोक्रेसी र क्लेप्टोक्रेसी, त्यो मैले अलिकति सैद्धान्तिक भूमिका बाँधेको कारण यही हो। त्यस्तो आशाको दिनबाट आज हामी यहाँ आइपुगेका छौँ। त्यसैले बर्डन अफ प्रुफ यो बाँकी पछिल्ला 35 वर्ष रजगज गर्ने नेताहरूले चाहिँ आफै यो अग्नि परीक्षामा होमिनु पर्ने हुन्छ। र अहिले मैले साथीहरू यति कुरा राखेँ है, तपाईँहरूले अब बाँकी काम मिडियाको पनि हो, मिडियाको पनि हो
अध्ययनमा हुनुहुन्छ कि यो प्रमाण बाहिर ल्याउनको लागि अहिले प्रतिपक्षको एउटा भूमिका अध्ययन टुङ्गियो, मैले प्रमाण जुटाएँ भनेर आज सार्वजनिक गर्नुभएको आज के थियो यो चाहिँ?
होइन। अब आज विशेष समयमा बोल्ने अवसर पनि मिल्यो, तर यो हिजोको प्रसङ्गले हाम्रो अक्षमता होइन, राज्य प्रणालीमा चाहिँ असाध्यै अक्षम र अयोग्य पात्र र प्रवृत्तिहरू हाबी हुन थाले भन्ने प्रसङ्ग यो हिजो ओडिसाको काण्डबाट पनि भयो। र यो पनि 2 महिना भइसक्यो वेबसाइटमा सारा दुनियाँले देखिसकेको छ, तर यहाँ दबाइएको हो कि लुकाइएको हो कि, कान्तिपुरले लेख्यो अलिअलि, अनलाइन खबरमा अलिअलि देखाएको छु मैले होइन, तर यो लगभग अरू मेन स्ट्रिम मिडियाले चाहिँ यसलाई उछालेको छैन। भनेपछि त्यहाँ अहिलेको यो पुराना दलहरूको नेतृत्व र मिडियासँगको एउटा अनहोली अपवित्र अलायन्सले पनि यसलाई दबाउन खोजेको हो कि, तर दबेर त दबिँदैन यस्तो होइन, प्रमाणित कुराहरू चाहिँ। त्यसैले यसलाई बहसमा लिएर आउँ। कसैलाई मैले आज चाहिँ एकदमै तँ दोषी नै होस्, तैँले पैसो खाएकै होस् भनेको छैन, तर बर्डन अफ प्रुफ उहाँहरूमा छ, अग्नि परीक्षाबाट उत्रने छ। र यति कुरा हामीले अब चौथो उदीयमान दल भएको हिसाबले जनतालाई सुसूचित गराउनु पर्यो। यस्ता छन् है तथ्यहरू, घचघच्याउने काम जनता पनि हो, जनताले घचघच्याएनन् भने लोकतन्त्रहरूको मन्द मृत्यु पनि हुन्छ। त्यसैले यसलाई जगाइराख्नको लागि पनि हामी सबै सशक्त रूपमा नागरिकको रूपमा अगाडि आउनुपर्छ। हस्, धन्यवाद साथीहरू।